नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ प्रमुख समाचारहरूबाट। सातै प्रदेशबाट कोरोना भाइरसको परीक्षण तीव्र, संक्रमितहरूका कन्ट्याक्ट ट्रेसिङको काम सकिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 82,220 पुग्यो। 14,34,000 बढी संक्रमित भएको पुष्टि। कोरोना महामारी र लकडाउनका कारण अल्पत्र परेका पर्यटकको उद्धार तीव्र। युरोपेली मुलुक बेलायत र जर्मनीले नेपालमा रहेको आफ्ना नागरिकको उद्धार। लकडाउन उल्लङ्घन हुन थालेपछि प्रहरीले सक्रियता बढायो। उपत्यकामा थप मद्दत टोली खटाएर आज बिहान मात्र 2500 जनालाई कारबाही। भारतको झारखण्डमा थुक फ्याँकेर कोरोना फैलाएको हल्ला फैलिँदा हिन्दू मुस्लिम दङ्गा, एकको मृत्यु, 5 घाइते। अब समाचार विस्तारमा। नेपालमा हालसम्म 2366 जनाको कोरोना भाइरसको परीक्षण गरिएको छ भने पछिल्लो 24 घण्टामा नयाँ संक्रमित नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ संक्रमित नदेखिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार हालसम्म काठमाडौँ उपत्यकाभित्र 1965 जनाको र उपत्यका बाहिर 401 जनाको कोरोना भाइरसको परीक्षण गरिएको हो। उपत्यका र उपत्यका बाहिर गरी जम्मा 2366 जनाको परीक्षणमा नयाँ संक्रमित नदेखिएको डाक्टर देवकोटाले बताउनुभयो। उहाँले नमुना परीक्षणको कामलाई विस्तार गरिएको बताउनुभयो।
ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्, एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसैगरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि हुने नमुनाहरू र ती नमुनाहरू काठमाडौँ ल्याइसकिएको छ। त्यसैगरी दिपायलमा आज बिहानदेखि टोली नमुना सङ्कलनको कार्यमा छ र वक्ता डाक्टर विकास देवकोटा उपस्थित भएको छु। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। प्रयोगशालाको परीक्षणमा आजसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको सङ्ख्या। र अहिले पनि हामी अब यसको दायरा बढाइरहेको अवस्थामा आज पनि करिब 180वटा केसका नमुनाहरू चाहिँ रन भइरहेको अवस्था छ। यसरी यो अपडेटको अहिलेको स्थितिसम्म 2366वटा भइसकेको छन् र उपत्यका बाहिरबाट सङ्कलन भएर आउने क्रम पनि जारी छ। यसले चाहिँ यसको नमुना परीक्षणको दायरा चाहिँ बढिरहेको छ। अहिले यो ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा मोबाइल एपमा इन्ट्री गरिएको आफ्नो स्वमूल्याङ्कनको लागि विदेशबाट आउनुभएका क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको बारेमा लक्षणहरू जुन इन्ट्री गर्नुहुन्छ त्यो इन्ट्री गरिएको आजको सङ्ख्या 829 छ र हालसम्म 12,068 जनाले इन्ट्री गराइसक्नु भएको छ। र रेड जोनमा आज 3 जना हुनुहुन्छ, जम्मा कुल 175 जना हुनुभएको छ र यहाँहरू सबैको हामीले ट्रेसिङको काम गरिरहेका छौँ। त्यसै गरी हाम्रो मुख्य क्रियाकलापहरू हिजो र आजको अपडेट गराउन पर्दाखेरि देशभरका सबै स्थानहरूमा कोभिड-19 रोकथाम, नियन्त्रण, निदान र उपचार कार्य व्यवस्थित बनाउनको लागि सबै जिल्लाहरूमा जिल्ला तहको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर स्थापना भई प्रारम्भ भएको छ।
नेपालमा हालसम्म 9 जनामा मात्र कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्ये एकजना निको भइसकेका छन्। अस्पतालमा उपचाररत 8 जनाको अवस्था पनि सामान्य रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। यसैबीच सातै प्रदेशमा स्थापना गरिएका कोरोना परीक्षण प्रयोगशालाबाट पनि परीक्षण तीव्र पारिएको छ। उता कोरोना भाइरस परीक्षणका लागि धनगढीमा अत्याधुनिक उपकरण जडान गरिएको छ। उक्त उपकरणबाट दैनिक 250 भन्दा बढीको परीक्षण गर्न सकिने सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्काले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरस फेला परेको तेस्रो व्यक्तिसँगै गत चैत 4 गते दुबईबाट एयर अरेबिया एयरलाइन्सको उडानबाट आएका जिल्लाका 3 युवामा पनि कोरोनाको संक्रमण नभएको पुष्टि भएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 82,145 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार आज साँझसम्ममा संक्रमितको संख्या 14,31,375 पुगेको छ। त्यस्तै 3,01,417 जना निको भएका छन्। मृत्यु हुनेमा सबैभन्दा धेरै इटालीका रहेका छन्। इटालीमा मृतक हुनेको संख्या 17,127 पुगेको छ। यहाँ संक्रमितको संख्या 1,35,586 पुगेको छ। स्पेनमा मृतक संख्या 14,045 पुगेको छ भने संक्रमितको संख्या 1,41,942 पुगेको छ। संयुक्त राज्य अमेरिकामा मृतक संख्या 12,844 पुगेको छ भने संक्रमितको संख्या 3,98,185 पुगेको छ। न्युयोर्कमा मात्र मृतक संख्या 5,000 पुगेको छ। यहाँ मंगलबार एकै दिन 731 जनाको मृत्यु भएको छ। फ्रान्समा मृतक संख्या 10,328 पुगेको छ। बेलायतमा मृतक संख्या 6,170 र संक्रमितको संख्या 55,949 पुगेको छ। यता दक्षिण एसियामा भारत र पाकिस्तान सबैभन्दा बढी प्रभावित बनेका छन्। भारतमा र पाकिस्तानमा मात्रै हालसम्म कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 222 पुगेको छ भने 9,632 जना संक्रमित भएका छन्। भारतमा मात्रै साँझसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 164 पुगेको छ भने 5,360 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यस्तै पाकिस्तानमा हालसम्म 4,072 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 58 जनाको मृत्यु भइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले घोषणा गरेको लकडाउनको पालना गर्न र सामाजिक दूरी कायम गर्न अपिल गर्नुभएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले लागू गरेका आदेशहरूको पालना गर्न र सामाजिक दूरी कायम गर्न देउवाले सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्नुभएको हो। आज बिहान सञ्चारकर्मीहरूसँग कुरा गर्दै देउवाले सीमापारी अलपत्र परेका नागरिकलाई उद्धार गरी क्वारेन्टाइनमा राख्न समेत सरकारलाई आग्रह गर्नुभएको हो। सरकारलाई पारदर्शी रूपमा स्वास्थ्य सामग्रीको खरिद गर्न र कति दिन लकडाउन गर्नुपर्ने हो त्यसको अध्ययन गरेर अगाडि बढ्न समेत देउवाले आग्रह गर्नुभएको छ। सरकारले आशंका लागेका सबै नागरिक परीक्षण गर्ने व्यवस्था मिलाउन तत्काल काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई समेत उच्च सतर्कता अपनाएर काम गर्न सभापति देउवाले आग्रह गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका सम्पूर्ण सदस्य एवं कार्यकर्ताहरूलाई उच्च सतर्कताका साथ प्रचार प्रसारमा लाग्न र जनतामा सचेतना फैलाउन समेत आग्रह पनि गर्नुभएको छ। राजनीतिक दल, शुभेच्छुक संस्थाहरूलाई देशमा भित्रिएको संकटमा एकजुट भएर लाग्न समेत उहाँले आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा हिजो गरेको सम्बोधनका विषयलाई लिएर आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत कांग्रेस नेता थापाले प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा प्रयोग गरेको शब्दका विषयलाई लिएर असन्तुष्ट पोख्नु भएको हो। नेता थापाले प्रधानमन्त्री ओलीको सम्बोधनले केही विषय अनुत्तरित भएको भन्दै थापाले फेसबुक तथा ट्विटर मार्फत प्रश्न गर्नुभएको हो।
थापाले सम्बोधनमा प्रधानमन्त्रीले सातै प्रदेशमा ऱ्यापिड टेस्टिङ मार्फत कोरोना भाइरसको परीक्षण गर्ने भनिए पनि त्यसको गुणस्तरीयतामाथि प्रश्न उठाउनु भएको छ। विश्व स्वास्थ्य संगठनले नै चीनमा उत्पादित ऱ्यापिड टेस्टिङ किट गुणस्तरीय नभएको बताइरहेका बेला नेपालमा त्यसको प्रयोगबाट उब्जने समस्याप्रति सचेत हुन थापाले आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले कोरोना भाइरसको संक्रमणबारे संसदबाटै सम्बोधन गर्नुपर्ने भए पनि असहज परिस्थितिका कारण टेलिभिजनबाट सम्बोधन गरेको र आफूले पनि सामाजिक सञ्जालबाटै प्रश्न गरेको थापाले उल्लेख गर्नुभएको छ। सांसद थापाले सीमामा अलपत्र परेका नेपालीले अपहेलना र अपमानित महसुस गरिरहेको उल्लेख गर्दै त्यसतर्फ सचेत हुन सुझाव समेत दिनुभएको छ। कोरोना भाइरसको महामारी र लकडाउन कारण नेपालमा अल्पत्र परेका आफ्ना नागरिकहरूलाई युरोपेली दुई देशले विशेष विमान मार्फत उद्धार गरेका छन्। आज बेलायत र जर्मनीले नेपालमा रहेका आफ्ना नागरिक लिएर गएका हुन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार बेलायतले टिटान एयरवेजको जहाजबाट 252 जना नागरिक लिएर गएको हो। यो जहाज कतारको दोहामा इन्धन भरेर लन्डनतर्फ लाग्ने बताएको छ। आजै जर्मनीले समेत कतार एयरवेज मार्फत थप नागरिक फिर्ता लगेको छ। जर्मनीले चार्टर गरेको यो जहाजमा 282 यात्रु, 2 नाबालक नेपालबाट उडेका छन्। जर्मनीले लकडाउन सुरु भए यता आफ्ना नागरिक नेपालबाट लगेको यो चौथो पटक हो। नेपालमा अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्धको मिति निरन्तर बढेसँगै देशहरूले नेपालबाट धमाधम आफ्ना नागरिक फिर्ता लगिरहेका छन्। कोरोना भाइरसको महामारी र निरन्तरको लकडाउनका कारण विभिन्न देशले विदेशमा रहेका आफ्ना नागरिक उद्धार गरिरहेका छन्। यसअघि France, America, Australia, Netherlands, check गणतन्त्र लगायत देशले नेपालबाट आफ्नो नागरिकको उद्धार गरिसकेका छन्। यसैबीच क्यानाडाले भने 11 अप्रिलमा आफ्ना नागरिकलाई नेपालबाट फिर्ता लैजाने भएको छ। त्यसका लागि चार्टर उडानको तयारी गरिएको छ। ज्वरो नाप्ने थर्मल मिटरमा कालोबजारी गर्ने व्यवसायी सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। हिजो कूटनीतिक गाडीको दुरुपयोग गर्दै स्वास्थ्य सामग्रीमा कालोबजारी गरेको आरोपमा अग्रवाल पक्राउ परेका थिए। शङ्कर ग्रुपका सञ्चालक अग्रवाललाई ज्वरो नाप्ने थर्मल गन लगायतका स्वास्थ्य सामग्री चीनबाट ल्याएर महँगोमा बेचेको आरोप लागेको छ। यद्यपि उनले प्रहरीलाई प्रारम्भिक बयान दिँदा सो आरोप अस्वीकार गर्दै आएका छन्। उनले आफ्ना कर्मचारीका लागि आवश्यक स्वास्थ्य सामग्री लकडाउन अघि नै काठमाडौँको न्युरोडबाट किनेको बताएका छन्। उनी कूटनीतिक नियोगको गाडी चढेर स्वास्थ्य सामग्री बिक्रीका लागि नक्साल पुगेको अवस्थामा पक्राउ गरेको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीको दावी छ। उनीमाथि लागेको आरोप पुष्टि भएमा उनलाई बिगो जफत र बिगो बराबरको जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने बताइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको आज 16औं दिन भएको छ। आज पनि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर सुनसान देखिए, तर पछिल्लो दिनमा केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। उपत्यकामा उल्लङ्घन बढेपछि प्रहरीले सक्रियता बढाएको छ। आज बिहान मात्रै 2500लाई कारबाही गरिएको प्रहरीले जनाएको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा पनि लकडाउनका लागि तयार भएको देखिए पनि केही भने लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। गत मंगलबार चैत 11 गतेदेखि लकडाउन चलिरहेको छ। लकडाउनको समय बढेसँगै उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको देखिन्छ। यस्तोमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दा गर्दै पनि नियम उल्लङ्घन गर्नेहरू पनि रहेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। कोरोना भाइरसको संक्रमणलाई रोक्नका लागि नेपाल सरकारले भारतसँगका सम्पूर्ण सीमानाका सिल गरेको भए पनि भारतबाट अवैध रूपमा नेपाल आउने क्रम अझै रोकिएको छैन। डडेलधुराका भारतसँग जोडिएका विभिन्न सीमा नाकाबाट अवैध रूपमा महाकाली नदी तरेर नेपाल आउने क्रम रोकिएको छैन। सीमा नाका सिल गरे यता करिब 50 जना भन्दा बढी नेपाली अवैध रूपमा ट्युबबाट महाकाली नदी तरेर नेपाल आएको स्थानीयहरूले बताएका छन्। जिल्लाको भागेश्वर गाउँपालिकाको रूपालदेखि परशुराम नगरपालिकासम्मका विभिन्न स्थानबाट अवैध रूपमा नेपालीहरू आएका छन्।
भारतमा काम गर्न गएका नेपालीहरू अवैध रूपमा महाकाली नदीमा ज्यान जोखिममा राखेर आउने क्रम नरोकिएपछि सीमा क्षेत्रमा कडाई गरिएको छ। परशुराम नगरपालिकामा थप सशस्त्र प्रहरी परिचालन गरी 3 स्थानमा क्याम्प बनाएर राखिएको छ। भारतको उत्तराखण्डका विभिन्न स्थानमा काम गर्ने नेपालीहरू विशेष गरी रातिको समयमा ट्युब तरेर नेपाल आउने गरेका छन्। धुलो र हिलोले आक्रान्त बनेको काठमाडौँका सडकको स्वरूप फेरिन थालेको छ। लकडाउनमा पनि खाल्टाखुल्टी पुर्ने र मर्मतका कामले प्राथमिकता पाएपछि सडकको स्वरूप फेरिन थालेको हो। लकडाउनमा पेन्टिङ र मार्किङ तथा जेब्रा क्रसहरू बनाउने कामले तीव्रता पाएको छ। बितेको 3 महिनामा काठमाडौँमा मुख्य मुख्य सडक गरी 9,500 खाल्टाखुल्टी पुरिएका छन्। सडकमा आवागमन कम भएकाले विभागले रातमा गर्दै आएको काम दिउँसो नै गर्न सुरु गरेको छ। यसले मार्किङको काम गर्न प्राविधिक कामदारहरूलाई पनि सहज भएको छ। काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले यस्तो कामका लागि धेरै संख्यामा मजदुर नलाग्ने भएकाले कोभिड-19 विरुद्ध उनीहरूलाई सचेत बनाएर सावधानीसहित काम भइरहेको बताउनुभयो। सडक विभागले लकडाउन अघिसम्म काठमाडौँका विभिन्न सडकहरू कालोपत्र गरेको थियो। आवधिक मर्मतलाई प्राथमिकतामा राखेको विभागले यस वर्ष काठमाडौँका सडकलाई विगतका वर्षमा भन्दा स्तरीय बनाएको छ। सडकको मार्किङलाई पनि प्रभावकारी बनाएको छ। नेपाल आयल निगमले आइतबारदेखि भरी ग्यास सिलिन्डर बिक्री वितरण गर्ने निर्णय गरेको छ। निगम सञ्चालक समितिको आज बसेको बैठकले 14.2 किलो पुरै भरिएको सिलिन्डर ग्यास बिक्री वितरण खुल्ला गर्ने निर्णय गरेको एलपी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष शिव घिमिरेले जानकारी दिनुभयो। निगमले सबै ग्यास उद्योगहरूलाई बिहिबारदेखि नै भरी सिलिन्डर ग्यास भर्न निर्देशन दिएको उहाँले बताउनुभयो। बजारमा भएका आधा सिलिन्डर बिक्री सकिएपछि आइतबारबाट मात्रै भरी सिलिन्डर ग्यास बिक्री हुने घिमिरेले बताउनुभयो। बजारमा खाना पकाउने ग्यासको माग उच्च भएपछि निगमले चैत 12 गते बेलुकी आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्ने निर्णय गरेको थियो। चैत 16 गतेदेखि मुलुकभर आधा सिलिन्डर ग्यास बिक्री हुँदै आएको थियो। हामीसँग समाचारका क्रम जारी नै छन्। एकैछिन व्यावसायिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लायन्स फुड ब्याङ्कले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा काठमाडौँ उपत्यकाका वृद्ध तथा बाल आश्रममा राहत सामग्री वितरण गरेको छ। लकडाउनका कारण प्रभावित भएका विपन्न परिवार र आश्रमहरूका लागि खाद्य तथा दैनिक उपभोग्य अत्यावश्यक सामग्रीहरू वितरण गरेको हो। दाल, चामल, चिनी लगायतका सामग्री वितरण गरिएको लायन्स क्लबका प्रतिनिधि अनन्त भेटवालले जानकारी दिनुभयो। विगत 16 दिनदेखि जारी लकडाउन कारण दैनिक ज्यालादारी गरेर खाने निम्न स्तरका मजदुरहरू समस्यामा परेका छन्। स्थानीय सरकारसँगको समन्वयमा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले विपन्नहरूका लागि राहत वितरण गरिरहेका छन्। कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले घोषणा गरेको लकडाउनमा भारतबाट लुकीछिपी नेपाल भित्रिने क्रम नरोकिएपछि सीमा क्षेत्रमा कडाई गरिएको छ। नाकाहरूमा कडाई गरिए पनि रातको समयमा चोर बाटो प्रयोग गरेर नेपाल आउने क्रम नरोकिएपछि भारतसँग सीमा जोडिएका तराईका अधिकांश जिल्लाहरूमा अस्थायी पोस्ट खडा गरिएको हो। झापाको सीमा क्षेत्रमा गौडेपिच्छे सुरक्षा व्यवस्था कसिलो बनाएको छ। भारतसँग खुला सिमाना रहेको झापाको 144 किलोमिटर क्षेत्रमा सशस्त्र प्रहरी बलले 3 दिनभित्रमा 58वटा अस्थायी पोस्ट थप गरेको छ। झापाको सीमा क्षेत्रमा सशस्त्रको 8वटा स्थायी पोस्ट पहिलेदेखि तैनात रहेको सशस्त्र प्रहरी बल 2 नम्बर हेडक्वार्टर भद्रपुरका सशस्त्र प्रहरी उपरीक्षक रेशम कुमार थक्सुले बताउनुभयो। त्यस्तै भारतबाट हुने आवत जावतलाई पूर्ण रूपमा बन्द गर्न रौतहटमा 6वटा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। वीरगञ्जमा पनि सीमा क्षेत्रमा कडाई गरिएको छ। उता पश्चिम बाँकेमा पनि बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। दिउँसोको समयमा नाकाबाट प्रवेश नगरे पनि रातिको समयमा भारतीय सुरक्षा बलको समन्वय नगर्दा धमाधम प्रवेश गर्ने गरेको पाइएको छ। सीमा क्षेत्रमा खडा गरिएका क्वारेन्टाइनहरूमा खाना र शौचालयको समस्या भएको क्वारेन्टाइनमा बसेका नागरिकहरूको गुनासो छ। तर स्थानीय प्रशासनले भने सबै कुराको सहजता हुने गरी बन्दोबस्त मिलाउने प्रयास भइरहेको जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसबारे फैलिएको अफवाहका कारण भारतमा भएको हिन्दू मुस्लिम धार्मिक दङ्गामा एकजनाको मृत्यु भएको छ। मुस्लिम समुदायले थुक फ्याँकेर कोरोना भाइरस फैलाएको अफवाहपछि उक्त क्षेत्रमा हिन्दू मुस्लिम बीच दङ्गा भड्किएको हो। उक्त हिंसामा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। झारखण्डको राजधानी राँचीदेखि 118 किलोमिटर टाढाको कुदरा गाउँ र 120 किलोमिटरको दूरीमा रहेको सिसई बस्तीको अवस्था अहिले तनावग्रस्त बनेको छ। जनाए अनुसार कुन्दरा गाउँमा मुस्लिम समुदायका मानिसहरू कोरोना फैलाउन गाउँ आएको र ठाउँ ठाउँमा थुकिरहेको हल्ला मचिएपछि गाउँका युवाहरूले समातिएका ती युवामाथि कुटपिट गरेका थिए। उक्त घटनाको सूचना फैलिएपछि थप तनावग्रस्त बनेको हो। स्थानीय प्रहरीले अफवाहका कारण उक्त घटना हुन पुगेको स्थानीयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले समाचारमा जनाएका छन्। भारतमा कोरोना भाइरसबारे अफवाह रोक्न प्रहरीले प्रयास गरे पनि भारतीय मूलधाराका मिडियाले नै अनेक अट्कलबाजीहरू गर्न थालेपछि अहिले धार्मिक द्वन्द्वको खतरा बढेको छ। नाइस समाचारमा अब पालो खेल समाचारको। जापानले टोकियो ओलम्पिक खेलकुदको दीप प्रज्वलनको प्रदर्शनी स्थगित गरेको छ। कोरोना भाइरसको कारण जापान सरकारले सङ्कटकाल घोषणा गरेसँगै ओलम्पिक दीपको प्रदर्शनी बन्द गरिएको हो। कोरोना भाइरसको महामारीका कारण एक वर्षपछि सरेको टोकियो ओलम्पिकको दीप फुकुसिमा प्रान्तमा प्रदर्शनीका लागि राखिएको थियो। तर प्रधानमन्त्री सिन्जो आबेले मंगलबार कोरोना रोकथामका लागि टोकियो सहित 7 प्रान्तमा सङ्कटकालको घोषणा गरेपछि दीप प्रज्वलनको कार्यक्रम प्रभावित भएको हो। एक वर्ष स्थगित विश्व खेलकुदको कुम्भमेला टोकियो ओलम्पिक सन् 2021 को जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ। यसअघि टोकियो ओलम्पिक यही जुलाई 24 देखि अगस्त 9 सम्म हुने तय भएको थियो। आगामी वर्ष आयोजना हुने भए पनि प्रतियोगिताको नाम टोकियो ओलम्पिक गेम्स 2020 नै रहने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले भिडियो कन्फरेन्सिङका माध्यमबाट राखेको बैठकमा ओलम्पिक टर्च टोकियो पुगिसकेकोले नाम नफेर्ने सहमति भएको थियो। ब्राजिलका चर्चित फुटबलर रोनाल्डिनो पाराग्वेको जेलबाट सशर्त रिहा भएका छन्। करिब एक महिने जेल बसाएपछि रोनाल्डिनो सशर्त जेल मुक्त भएका हुन्। नक्कली कागजात प्रयोग गरेको आरोपमा रोनाल्डिनो र उनका भाइ रोबर्टो गत महिना पक्राउ परेका थिए। दुवैले पाराग्वेको पासपोर्ट बोकेको कारण पक्राउ गरिएको बताएको थियो। उनीहरूलाई 6 महिनाको जेल सजाय सुनाएको थियो, तर उनीहरू 32 दिनपछि रिहा भएका छन्। न्यायाधीश गुस्ताभो अमरिलाले मुद्दाको किनारा नलाग्दासम्म उनीहरूलाई एक होटलमा बस्ने गरी रिहा गरिएको बताएका छन्। रोनाल्डिनो एक क्यासिनो मालिक नेल्सन बेल्लोटीको निमन्त्रणामा प्याराग्वे पुगेका थिए। त्यही समय उनीहरू पक्राउ परेका थिए। रोनाल्डिनोसँग अहिले ब्राजिलको पासपोर्ट समेत छैन। सन् 2018मा वातावरणीय जरिवानासँगै उनको पासपोर्ट खोसिएको थियो। सन् 2002मा ब्राजिलले विश्वकपको उपाधि जित्दा रोनाल्डिनो मुख्य खेलाडी थिए। FIFA player of the year, Ballon d'Or जस्ता उपाधि जितेका रोनाल्डिनोले बार्सिलोना, एसी मिलान लगायतका क्लबबाट व्यावसायिक फुटबल खेलेका थिए। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सातै प्रदेशबाट कोरोना भाइरसको परीक्षण तीव्र, संक्रमितहरूका कन्ट्याक्ट ट्रेसिङको काम सकिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 82,220 पुग्यो। 14,34,000 बढी संक्रमित भएको पुष्टि। कोरोना महामारी र लकडाउनका कारण अल्पत्र परेका पर्यटकको उद्धार तीव्र। युरोपेली मुलुक बेलायत र जर्मनीले नेपालमा रहेको आफ्ना नागरिकको उद्धार।
लकडाउन उल्लङ्घन हुन थालेपछि प्रहरीले सक्रियता बढायो। उपत्यकामा थप मद्दत टोली खटाएर आज बिहान मात्र 2500 जनालाई कारबाही। भारतको झारखण्डमा थुक फ्याँकेर कोरोना फैलाएको हल्ला फैलिँदा हिन्दू मुस्लिम दङ्गा, एकको मृत्यु, 5 घाइते। हवस् त, नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।